नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कर्मचारी सञ्चय कोषले उपलब्धिको कोणबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। मंगलबार कर्मचारी सञ्चय कोषसँगको छलफलमा अर्थमन्त्री पौडेलले कोषले सञ्चयकर्तालाई नोक्सानीको आधारमा नभई उपलब्धिका आधारमा आकर्षित गर्ने गरी काम गर्न आग्रह गर्नुभयो। उहाँले कर्मचारी सञ्चय कोषको सबैभन्दा ठूलो आधार र भविष्य सञ्चयकर्ता भएको भन्दै कोषले सञ्चयकर्ताहरूको विश्वास टुट्न नदिने गरी विश्वासलाई बलियो बनाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। सकेसम्म न्यून जनशक्तिबाट अधिकतम काम गर्नका लागि आग्रह गर्दै अर्थमन्त्री पौडेलले दक्ष र क्षमतावान जनशक्तिलाई लिएर काम गर्न पनि कोषलाई निर्देशन दिनुभयो।
सञ्चयकर्ताहरूले यो संस्थामाथि भरोसा गरेर सञ्चय गरिरहेका हुन्छन्। यो संस्थाको सबैभन्दा ठुलो बेस, सबैभन्दा ठुलो आधार, यसको भविष्य भनेको सञ्चयकर्ताहरू नै हुन्। उनीहरूको विश्वास टुट्न नदिने गरिकन, उनीहरूको विश्वासलाई प्रतिदिन बलशाली बनाउँदै जाने गरिकन, उनीहरूको विश्वास यो संस्थाप्रति अझ सबल हुँदै जाने गरिकन संस्थाले काम गर्नुपर्छ। सञ्चयकर्ताहरूको भरोसा, सञ्चयकर्ताहरूको यो संस्थाप्रतिको विश्वास नटुटोस् भन्ने कुरामा यहाँहरूले हरदम ख्याल गर्नुहोला। सञ्चयकर्ताहरूलाई यो संस्थाप्रति निरपेक्ष रहने तहमा होइन, उनीहरूलाई आकर्षित गर्नुहोस् र उनीहरूलाई आकर्षित गर्दाखेरिमा क्षति नोक्सानीको कोणबाट होइन, उपलब्धिको कोणबाट आकर्षित गर्नुहोस् भनेर म चाहिँ यो कुरा भन्न चाहन्छु। तपाईँ सकेसम्म न्यून जनशक्तिबाट सकेसम्म अधिकतम काम गर्नुहोस्, इफिसियन्ट मेन पावरलाई लिएर काम गर्नुहोस्। अब हामी कहाँ त रोजगारीको पनि आवश्यकता छ नि, हामी त चाहिँ बेरोजगारलाई रोजगारी दिन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम लगायतका अरू कार्यक्रमहरू पनि लन्च गर्छौँ भनेर पनि यहाँहरूले भन्नुहोला। त्यसको अलग सन्दर्भ छ, अलग इम्पोर्टेन्स छ।
अर्थमन्त्री पौडेलले नेपालमा रोजगारीको पनि आवश्यकता भए पनि अन्य क्षेत्रले रोजगारीको क्षेत्रमा काम गरिरहेको भन्दै प्रविधिको प्रयोग हुने कर्मचारी सञ्चय कोष, बैंक तथा वित्तीय संस्था र अन्य निकायहरू सबैले सकेसम्म कम जनशक्तिबाट धेरै काम गर्न आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमाको सिलिङ 5 लाख पुर्याउन सरकार अलमलमा रहेको बताउनु भएको छ। मंगलबार शिक्षण अस्पतालमा राष्ट्रिय खेलाडीहरूको स्वास्थ्य परीक्षण निशुल्क गर्ने सम्झौता कार्यक्रममा बोल्दै मन्त्री पौडेलले 1 लाखको बीमालाई व्यवस्थित गर्न नसकेको अवस्थामा 5 लाख झनै कठिन हुने हो कि भन्ने संशय सरकारसँग रहेको बताउनुभयो। उहाँले सरकारलाई मन्त्रालयको तर्फबाट आफूले स्रोत सुनिश्चितताको लागि आवश्यक प्रस्ताव र योजना पनि दिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले चिनीजन्य पदार्थ बढी भएका उत्पादनहरूमा सुगर ट्याक्स लगाउनु पर्ने र त्यसबाट आएको कर बीमा बोर्डमा जाने व्यवस्था गरिनुपर्ने बताउनुभयो।
बिमालाई चाहिँ यो अब यो उधारो उपचार पनि अस्पतालले गर्न सक्दैन। 62 करोड चाहिँ सुविधाका शीर्षक र बिमाको गरेर टिचिङको बाँकी छ भन्ने मैले सुनेको छु। त्यसैले अब त्यो अस्पताल चल्न चाहिँ त्यसको क्यासमा अथवा त्यसको पेमेन्ट तत्काल हुने स्थिति हुनुपर्छ। यो सबै कुरा चाहिँ त्यो रिसोर्स, यो स्रोत सुनिश्चित नभएका कारणले भएको। स्रोत सुनिश्चित यो तरिकाले गर्न सकिन्छ भनेर पनि हामीले प्रस्ताव गरेका छौँ। यसलाई 1 लाखको यो जुन सिलिङ छ यसलाई बढाएर 5 लाख पुर्याउनुपर्छ। एउटा परिवार 5 जनाको मानिएको छ, 1 लाख भनेको 20 पञ्चे 100, त्यो खासै ठुलो होइन, होइन? आवश्यक पर्नेका लागि, यहाँ त नपर्नेले पनि प्रयोग गरिदिएर समस्या भएको छ। त्यसैले आवश्यक हुनेका लागि चाहिँ यो 5 लाखसम्म पुर्याउनुपर्छ र सबै उपचार यही मार्फत गरिने स्थिति हुनुपर्छ।
मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयले बीमा बोर्डलाई 50% भुक्तानीको प्रक्रिया पूरा गरिसकेको र अर्थ मन्त्रालयमा पुगेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद सरकारले चाँडै टुङ्ग्याउने बताउनु भएको छ।
मंगलबार नेपाल प्रेस युनियन संखुवासभाको खाँदबारीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादको विषयमा संसदको लेखा समितिमा छलफल भएकाले केही ढिला भए पनि चाँडै टुङ्गो लाग्ने बताउनुभयो। मन्त्री खड्काले व्यवसायीले प्रयोग गरेको बिजुलीको पैसा जसरी पनि सरकार असुल गर्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार परिवर्तन हुने बित्तिकै उद्योगहरूमा लाइन काटिएको अनुभूतिका साथ उद्योगहरूमा लाइन काट्नु जायज नभएकाले जोड्न सरकारले निर्देशन दिएको बताउनुभयो। मन्त्री खड्काले वर्तमान सरकार बनेसँगै उद्योगको लाइन जोड्नुपर्छ भनेर प्रधानमन्त्रीलाई आफैले भनेको भन्दै प्रधानमन्त्रीमाथि गरिएको प्रश्न गलत हुने बताउनुभयो।
डेडिकेटेड लाइनको कुरा गर्नुभएको थियो। यो 72 सालदेखिको समस्या हो। हामीले मिडियामा पनि धेरैचोटि भन्यौँ र त्यसका जटिलताहरू आफ्नै खालका छन्। सरकार परिवर्तन हुने बित्तिकै हुन खोज्ने बेलामा लाइन काटिएको अनुभूतिका साथ उद्योग धन्दाहरूको लाइन काटिनु हुँदैन, त्यहाँ रोजगारी भएका हुन्छन्, त्यहाँ मजदुर हुन्छन्, त्यो उत्पादन चाहिँ ठप्प हुन्छ, त्यसले मल्टिपल चाहिँ इफेक्ट गर्छ। त्यस कारणले यो लाइन जोडिनुपर्छ र प्रयोग गरेको पनि हामीलाई त बिल दिने सिस्टम छ, तपाईँले यति प्रयोग गर्नुभयो भन्ने त्यो उसका आधारमा भुक्तानी लिनुपर्छ, जति प्रयोग गरेको त्यो छोड्नु हुँदैन भन्ने छ। र जहाँसम्म चाहिँ प्राधिकरणसँग सम्बन्धका कुरा गर्नुभयो, यो बिल्कुल गलत पनि कुरा हो। र के बुझ्नुपर्छ भने यस्तो भाष्य तयार गर्नुहुन्न। प्राधिकरण मन्त्रालयको एउटा सानो विङ्स हो, होइन, त्यो छुट्टै कुनै निकाय होइन। त्यसो भएको कारणले सरकार यसप्रति आफ्ना विङ्सहरूलाई, आफ्ना संरचनाहरूलाई कसरी सञ्चालन गर्नुपर्छ राम्ररी जान्दछ र व्यक्तिगत कुरा हुँदैन। यो त कर्मचारीको त सरुवा हुन्छ, बढुवा हुन्छ, होइन, जागिर जान्छ, जागिर आउँछ, यी सब सामान्य प्रक्रियाहरू हुन्। त्यसो भएको कारणले यता त्यति धेरै ठुलो ध्यान दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। तर यसको समाधान लेखा समितिमा पुगेको कारणले अलि दिन ढिला भएको हो। यो पनि व्यापारीहरूसँग पैसा असुल गर्ने नै हो, त्यसमा कुनै दुई मत छैन। तपाईँले यति प्रयोग गर्नु भएको छ भनेर यकिन गर्ने काम प्राधिकरणको जिम्मामा हो, उसले गर्छ। भएन भने नियमन आयोग छ, समाधान त्यहाँबाट हुन्छ। त्यो सामान्य प्रधानमन्त्रीज्यू चाहिँ भर्खरै प्रधानमन्त्री भएका कारणले र लाइन काटिएका कारणले म आफैले, म ऊर्जा मन्त्री भएँ, म आफै गएर सामान्यज्यूलाई यसो यसो समस्या रहेछ, यो लाइन जोड्नु पर्यो भनेर मैले भने हो। सामान्य प्रधानमन्त्रीज्यूप्रति जुन प्रश्न सोझ्याइराखिया छ बिल्कुल गलत हो।
मन्त्री खड्काले स्रोत सुनिश्चित गरी अपर अरुणको काम चाँडो सुरु गरिने पनि जानकारी दिनुभयो। उहाँले गरिब र विपन्न परिवारको लागि सरकारले सस्तो ब्याज दरमा ऋणको व्यवस्था गरेर आयोजना स्थानीय सहभागिता गराउनको लागि पहल गर्ने बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले विकासको ठोस मोडेल तयार नगरी गरिएका लगानी फलदायी नहुने बताउनु भएको छ। जिल्ला समन्वय समिति मकवानपुरको 10औं जिल्ला सभालाई सम्बोधन गर्दै उहाँले दिगो विकासको लक्ष्य प्राप्तिका लागि पहिले विकासको मोडेल तयार गर्नुपर्ने बताउनुभयो। विकासको मोडेल तयार नगरी लगानी गर्दा प्रदेश सरकारको करोडौंका आयोजनाहरू अलपत्र अवस्थामा रहेको उहाँले बताउनुभयो। हेटौँडा 10 स्थित दुग्ध पाउडर प्लान्टको उदाहरण दिँदै मुख्यमन्त्री लामाले सञ्चालनको ठोस मोडेल नहुँदा अहिले समस्या सिर्जना भएको बताउनुभयो। करिब 47 लाख रुपियाँ लागतमा निर्मित प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको दुग्ध पाउडर प्लान्ट पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन।
पैसा लगानी गरेर मात्र भएन नि। यहाँ चाहिँ दुध फ्याक्ट्री खोलेर चाहिँ एउटा घटना गरेछ, कोभिड लागेको बेला दुधै दुध भएछ यहाँ। अनि उद्योग खोल्नु पर्यो भन्ने भनेर उद्योग खोलेछ। उद्योग कस्तो खोल्यो? दुध फ्याक्ट्री खोल्यो, पाउडर दुध फ्याक्ट्री। र विदेशसँग प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, त्यो कसरी चलाउने भन्ने हाम्रो केही पनि अत्तो पत्तो छैन। मैले 9 करोड दिएर 48 करोड कति नोकरी हामीले चाहिँ लगानी गरेका छौँ। तर लगानी गर्यो, लगानीको आउटपुट भएन नि त। लगानी त सरकारसँग पे ब्याक हुनुपर्छ, फर्किरहनुपर्छ, घुमिरहनुपर्छ। कति 10 वर्षमा भयो भने तिरेपछि नत्र पैसा कहाँबाट पाउँछ? सरकारले कहाँबाट योजना बनाउन सक्छ? त्यो चाहिँ अहिले बिजोग रूपमा छ। त्यो एउटा घटनामा गरेको कारणले गर्दा कानुन बनाउनु नै त्यस्तै हो।
मुख्यमन्त्री लामाले संघीयतालाई कम खर्चिलो गर्ने कांग्रेसको प्रस्ताव अन्य राजनैतिक दलहरूले नमानेको बताउनुभयो। प्रदेश र स्थानीय तहको संख्या निर्धारण गर्ने कुरामा राजनैतिक दलहरूको फरक फरक मत आएको स्मरण गर्दै उहाँले 5वटा मात्रै प्रदेशको प्रस्ताव राख्दा कांग्रेसलाई संघीयता विरोधी पार्टीको आरोप लागेको बताउनुभयो।
हामीलाई धेरै पुरातनको विषयहरूमा कुरा गरे, तर आखिरमा सङ्ख्याको विषयमा नै 14वटाको विषय उठाए। नेपाली काङ्ग्रेसले थोरै बनाऊ भनेर हामीले भने, थोरै बनाउँदाखेरि यो सङ्घीयता अलिक खर्चाले हुन्छ, थोरै थोरै बनाऊ, थोरै बनाऊ, यो स्थानीय तह पनि थोरै बनाऊ, अर्को पनि थोरै बनाऊ, र यो चाहिँ प्रदेश पनि हाम्रो चाहिँ एउटा प्रदेश जस्तो त हो नि। त्यसले गर्दाखेरि प्रदेश 3टा 4वटा 5वटासम्म बनाऊ, धेरै नबनाऊ। 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्र वास्तवमा यो छ।
जिल्ला समन्वय समिति मकवानपुरका प्रमुखको अध्यक्षतामा भएको कार्यक्रममा जीसस मकवानपुरका उपप्रमुख सानुकाजी लुइटेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूमाथि गरिरहेको श्रम शोषण अन्त्य गर्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद कार्कीले निजी मेडिकल कलेजहरूले आवासीय चिकित्सकहरूमाथि श्रम शोषण र अत्याचार गरिरहेको बताउनुभयो। उहाँले 72 घण्टासम्म निरन्तर श्रममा लगाउने सम्मको अवस्था रहेको भन्दै श्रम शोषणको अन्त्य गर्न आग्रह गर्नुभयो। सांसद कार्कीले सरकारी मेडिकल कलेजहरूले भर्ना शुल्क 22 लाख रुपियाँ मात्र लिए पनि निजी मेडिकल कलेजहरूले भने त्योभन्दा बढी शुल्क लिइरहेको भन्दै आफूहरूले त्यसरी माफियाकरण हुन नदिने चेतावनी दिनुभयो।
रेजिडेन्ट डाक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकाइदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डाक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36 देखि 72 घण्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घण्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घण्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिन पर्छ। तर रेजिडेन्ट डाक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डाक्टरहरूले निरन्तर 72 घण्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घण्टा बढी काम गर्नुपर्छ। न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व, न शनिबार।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
म अनुरोध गर्न चाहन्छु, निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैन भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्रामले खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु।
सांसद कार्कीले भर्ना शुल्क 22 लाख रुपियाँबाट क्रमशः घटाउँदै निशुल्क बनाउन समेत माग गर्नुभयो। सत्तारूढ दल नेकपा एमालेका सांसद एवं पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणालाई पदबाट राजीनामा दिन आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बास्कोटाले आफूमाथि पदीय आचरणको प्रश्न उठेपछि त्यसलाई गलत प्रमाणित गर्न पनि उहाँले मार्ग प्रशस्त गर्नु उपयुक्त हुने सुझाव दिनुभयो। आफूले पनि सञ्चार मन्त्री हुँदा 70 करोड भिडियो प्रकरणबारे प्रश्न उठेपछि पदबाट राजीनामा दिएर लोकतन्त्रलाई सुदृढ बनाउन योगदान दिएको उल्लेख गर्दै सांसद बास्कोटाले उपसभामुख राणाले पनि सोही अनुसार अघि बढ्दा राम्रो हुने बताउनुभयो।
संसदको उपसभामुखज्यूको विषयमा खास गरिकन बालबालिकाहरू अथवा अन्य त्यसमा जोडिएका कैयौँ मान्छेहरूको सन्दर्भमा अमेरिका पठाउने प्रकरणमा उहाँको बारेमा प्रश्न उठ्यो र यहाँ कतिपय साथीहरूले भन्नुभयो यो लोकतन्त्रको चिरहरण हुन्छ, उहाँमाथि प्रश्न उठाउन मिल्दैन। तर मेरो सामान्य ज्ञानले के भन्छ भने लोकतन्त्र नै त्यो व्यवस्था हो जसले सबैमाथि प्रश्न उठाउन पाउँदछ र जसलाई नैतिकताको कसीमा जाँचिनु छ उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठेको छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ।
सांसद बास्कोटाले लोकतन्त्रको दुहाई दिनेहरूले आफूमाथि उठेको हरेक प्रश्नको जवाफ दिने आँट गर्न सक्नुपर्ने बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाए सडक सङ्घर्ष गर्ने चेतावनी दिएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख राणालाई पदबाट हटाउने कुरा समाचारहरूमा आएको उल्लेख गर्दै त्यसो गरिए सरकार र सत्तारूढ दल विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिनुभयो। उहाँले उपसभामुख राणालाई पदबाट हटाउने कुरालाई लोकतन्त्र मार्ने षड्यन्त्र भएको जिकिर गर्नुभयो। उहाँले सो कुरा आफ्नो पार्टीलाई मान्य नहुने बताउनुभयो। प्रमुख सचेतक परियारले सत्तारूढ दलहरूले संख्याको बलमा जे पनि गर्न खोज्छन् भने आफूहरूले त्यस्ता सत्ता र शक्तिलाई ढालिदिने चेतावनी दिनुभयो।
एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सामान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूले निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सामान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वय स्थान दिने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ।
प्रमुख सचेतक परियारले लोकतन्त्रमा सत्ता र शक्तिको आडमा जे पनि गर्न सकिन्छ भन्ने भ्रम सरकारले पाल्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालाका बारेमा व्यापक अध्ययन र अनुसन्धान हुनु जरुरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले प्रजातान्त्रिक समाजवाद संसारकै उत्तम समाजवाद भएको जिकिर गर्नुभयो। बीपी कोइरालालाई सानो देशको ठूलो नेताको रूपमा चित्रण गर्दै उहाँले बीपी धेरै विषयको ज्ञानी भए पनि समयअनुसार केही कुराहरू परिवर्तन हुने बताउनुभयो। सभापति देउवाले बीपीले त्यो बेलामा सबैले गाई पाल्नुपर्छ भन्नुभएको, तर अहिले सबैलाई दुध खुवाउनुपर्छ भनेर डेरी कन्सेप्ट आएको बताउनुभयो। उहाँले गाई सबैले पाल्नुपर्छ भन्दा पनि सबैले दुध पिउनु पाउनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो।
त्यसैले बीपी कोइराला अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय नामी हुनुहुन्थ्यो, एक से एक चाहिँ साँच्चीकै उहाँ कथाहरू पढ्नुभयो भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको होलादेखि लिएर शत्रुदेखि लिएर यस्तै चाहिँ शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँका अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्। किताबहरूमा पनि चाहिँ त्यस्तो सुम्निमा पनि उत्तिकै महत्त्वपूर्ण किताब हो। अरू किताबहरू पनि महत्त्वपूर्ण किताबहरू थिए उहाँका वास्तवमा भन्ने हो भने। त्यसैले चाहिँ उहाँ ठुलो साहित्यकार नेपालमा वास्तव भन्यो भने त्यस्तो साहित्यकार बिरलै पाइन्छन्। त्यस्तो साहित्यमा पनि उत्तिकै दखल गरेको व्यक्ति हो। राजनीतिमा त पुरै दखल गरेको व्यक्ति हो। त्यसै कारणले मैले सानो देशको ठुलो नेता, ठुलो व्यक्ति भनेको कारण त्यही हो। त्यसैले बीपी कोइरालाका सम्बन्धमा व्यापक अध्ययन हुनु जरुरी छ। अहिले पनि व्यापक अनुसन्धान हुनु जरुरी छ। यही कुरा एक ठाउँमा बोलेको कुरा त्यही सधैँ लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइरहेछ, उहाँले आफै पनि भन्नुभएको छ। त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामीले चाहिँ बीपी कोइराला समाजवादमै महत्त्वपूर्ण कुरा हो, डेमोक्रेसीको कुरा हो। त्यसैले बीपी कोइरालाले छोडेर गएका प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जो छ आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा बीपी कोइराला जस्तो महान व्यक्तिको पार्टी हामीले भन्न पाएका छौँ।
सभापति देउवाले बीपीले छोडेर गएका प्रजातान्त्रिक समाजवादलाई अध्ययन गरी विस्तार गर्न आवश्यक रहेको बताउनुभयो। बीपी जस्तो नेता अहिलेसम्म अरू पार्टीमा नजन्मिएको पनि उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले बीआरआई परियोजना कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद चौधरीले बीआरआई परियोजना कार्यान्वयनमा ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। उहाँले बीआरआई परियोजना अनुदानमा ल्याउनु पर्ने भन्दै अनुदानमा नभए कमभन्दा कम ब्याजदरमा ल्याएर भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। परियोजना कार्यान्वयनसँगै व्यापार हुने नहुने स्थितिको सम्बन्धमा भने ध्यान दिनुपर्ने उहाँको भनाइ थियो।
बीआरआई सम्झौता भएको 7 वर्ष बितिसकेको छ, तर कार्यान्वयन गर्ने विषयमा सरकारको ध्यान पुगेको छैन। यस विषयमा संसद या कुनै माध्यमबाट नेपाली जनताहरूलाई सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ। सभामुख महोदय, सन् 2014मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016 मार्चमा ट्रान्जिट ट्रान्सपोर्ट हुँदै सन् 2017 को मे 12मा परियोजनामा हस्ताक्षर भएको थियो। हस्ताक्षर भएको 7 वर्ष भइसकेको छ, तर अहिले पनि केही प्राविधिक काम पूरा नभएको हुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर भएको छैन भनेर चिनिया अधिकारीहरूले बताइरहेका छन्। तर यस विषयमा नेपाली अधिकारीहरूले कुनै प्रतिक्रिया दिनुभएको छैन, न त ध्यान नै पुगेको जस्तो देखिन्छ। सभामुख महोदय, यो सम्झौताको कार्यान्वयनपछि विश्वसँग जोडिने नेपालले स्वर्णिम मौका पाउँछ। समुद्रसँग नेपालको सिधा सम्पर्क बन्छ। भारत वेष्टित नेपाल काठमाडौँदेखि तिब्बत हुँदै चीनको बन्दरगाहसम्म रेलमार्ग जोडियो भने एउटा देश वेष्टितबाट नेपालले मुक्ति पाउँछ।
सांसद चौधरीले बीआरआई परियोजनाको कार्यान्वयनसँगै नेपालले विश्वसँग जोडिने स्वर्णिम मौका पाउने बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यत्र मोड्नका लागि आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्त्य मोड्नका लागि आफूमाथि सो आरोप लगाइएको जिकिर गर्नुभयो। उपसभापति गुरुङले आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो। उहाँले आफूले निष्ठा, नैतिकता र सुशासन प्रदर्शन गर्दै आएको भन्दै त्यसमा प्रतिबद्ध रहेको दोहोऱ्याउनुभयो।
सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्।
यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
उपसभापति गुरुङले आफूले श्रीमती ज्योति गुरुङसँग सम्बन्ध विच्छेद गरेको पनि बताउनुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।